हेलो, नमस्ते सबैजनालाई। आज आइतबार, एकदम आज यहाँ सुनसान हो, किनकि आज आइतबार बिदा हो। म मार्केट जाँदैछु, किनकि आज आइतबारको दिन सब्जी बनाएर खानुपर्छ। हप्ताको एक दुई पटक आफै बनाएर खाँदाखेरि पनि थोरै भिटामिनहरू प्राप्त हुने भएकोले म मार्केट गइरहेको अवस्था हो। र मार्केट जाने क्रममा आज अत्यन्तै सुनसान दृश्य देखियो। अनि शनिबार पनि कम हुन्छ, किनकि शनिबार पनि प्राय कम्पनीहरूमा छुट्टी हुन्छ मलेसियामा। अनि अधिकांशमा हाफ डे हुन्छ र कतिपयमा बिदा हुन्छ। अब आइतबार त अल सबै फ्याक्ट्रिज, उद्योग, कल कारखानाहरू बन्द हुने भएकोले रोडहरू खाली छ। अनि अब म आज चिकन लिएर चिकन बनाउँछु होला। अनि चिकन बनाएर हामी साथीभाइ मिलेर खान्छौँ होला। र बनाउँदाखेरि अत्यन्तै मिठो बास्ना आउँछ, अनि खाँदाखेरि त्योभन्दा पनि झनै मिठो हुन्छ। अनि तपाईँहरूको के छ आज प्लान, के गर्दै हुनुहुन्छ? मेरो आजको काम भनेको गएर सब्जी बनाउने, अनि अचार बनाउने, मासु बनाउने, दाल बनाउँछु। त्यस पछाडि खाना खाएर ड्युटी गरिन्छ। अनि आजको ड्युटी भनेको अलि कडा नै हुन्छ, किनभने मलेसियामा शनिबार र आइतबार नै बढी चोरहरू लाग्ने सम्भावनाहरू हुन्छ। अनि छुट्टी हुने भएकोले प्राय मान्छेहरू रक्सी खाने हुन्छ। अनि रक्सीहरू खाँदाखेरि बढी धाँधलीहरू हुने हुन्छ। अनि त्यस्तै गरेर आज मान्छेहरू कोठाहरू खोज्ने मान्छेहरू पनि आउँछ, अनि उनीहरूलाई पनि केयर गर्नुपर्छ। सबभन्दा यहाँ ठुलो समस्या भनेको चोरी डकैती, तर पहिलेको जस्तो नभएको अवस्था हो, तैपनि केयरफुली हुनैपर्छ। मलेसिया भनेको अलि डेन्जर जोन नै हो, अरू देशको जस्तो छैन। सबै देशको मान्छेहरू बस्ने भएकोले गर्दाखेरि, सबै देशको मान्छेहरूले यो ठाउँमा जब गर्ने, बिजनेस गर्ने भएकोले गर्दा यो ठाउँमा अलि चोरीहरूको बढी सम्भावना हुन्छ। र पहिलेको भन्दा डेभलप हुँदै गइरहेको अवस्था हो, किनकि अब शिक्षादेखि लिएर सबै कुराहरू डेभलपमेन्टको एउटा अध्यायमा अगाडि बढिरहेको देश हो। त्यसैले गर्दाखेरि बिस्तारै यहाँको पब्लिकले पनि परिवर्तन गरिरहेको, परिवर्तन भइरहेको अवस्थाहरू छ। अनि पहिलेको जस्तो अलिक कम छ। त्यही भएर सबै कुराहरू यस्तै छ। आखिर जिउनको लागि काम गर्नै पर्छ, परिवार पाल्नको लागि केही न केही जुरो गर्नै पर्छ। यो त प्राकृतिक नियम हो। मेरो भ्लगमा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। राम्रो लागे राम्रो भन्नुहोला, नराम्रो लागे नराम्रो भन्नुहोला। नराम्रो लागेको ठाउँमा, मिस्टेक भएको ठाउँमा फेरि सुधारेर अगाडि बढ्ने प्रतिज्ञा गर्न चाहन्छु तपाईँहरू सबैजनालाई। अब बिस्तारै अघिको भन्दा धेरै उज्यालो भइसक्यो। अनि यो प्लाजा 33 हो, यसमा टिकटक भिडियोसको एनालाइसिस हुने अफिस हो। यहाँ नेपाल, बङ्गलादेश बाहेक अरू देशको, सबै देशको टिकटक भिडियोहरूको एनालाइसिस भएर यस यहाँ फिल्टर भएर फेरि टिकटक को वालहरूमा जाने भएकोले गर्दाखेरि यहाँ धेरै देशका मान्छेहरूले जब गर्ने गर्दछन्। र पहिलेको जस्तो ठ्याक्कै छैन। पहिले अब अलि धेरै सङ्ख्यात्मक हिसाबले मान्छेहरू हुन्थ्यो, तर अहिले कम छ, किनकि अब एआईको जमाना भएको कारणले अनि कम्प्युटरबाट नै भिडियोहरू अटो एडिटहरू हुने भएकोले गर्दा अहिले अलिक कम मान्छेहरू छ। धेरै मान्छेहरू रिटर्न गइसकेका छन् र विशेष गरेर पाकिस्तान, इन्डिया, त्यस्तै गरेर China, Philippines, Singapore, Brunei, Indonesia, यो देशहरूको मान्छेहरूले बढी जबहरू पाएको देखिन्छ। त्यस्तै गरेर अस्ट्रेलिया, इङ्ल्यान्डहरूको पनि मान्छेहरू छ यहाँ, अफिस छ, उनीहरूको झन्डा लागेको छ। त्यसरी जापानको पनि छ। तर ठ्याक्कै हाम्रो देशको झन्डा छैन, किनकि हाम्रो देश सूचना प्रविधि र विकासको हिसाबले धेरै पछाडि छ। किनभने हाम्रो देशमा स्थिर सरकार हुन सकेन अनि स्थिर सरकार नहुँदाखेरि प्रविधि र एउटा देशको ग्रेडिङ भने घट्दो रहेछ। देशको ग्रेडिङ घट्यो भने अब अन्तर्राष्ट्रिय स्तरमा सुविधाहरू पाउन गाह्रो हुँदो रहेछ, सुविधाहरूमा धक्का लाग्दो रहेछ। त्यो भएर हाम्रो देशको एनालाइसिस कम्पनी यहाँ छैन। एनालाइसिस कम्पनी भएको भए कमसेकम पनि मलेसियामा 30-40 हजार नेपाली युवा युवतीहरूले जब पाउने सम्भावना हुन्थ्यो। किनकि यही 33 प्लाजामा नै पाकिस्तानका साथीहरू केटाकेटी लगाएर कमसेकम 100-200 जनाले यहीँ एउटै ब्रान्चमा काम गरिरहेका छन् भने यस्तो ब्रान्चहरू त यहाँ त सयौँको सङ्ख्यामा, भनौँ न हजारौँको सङ्ख्यामा छन्। त्यही भएर धेरै मान्छेले जागिर पाउँथ्यो। तर विडम्बना हेरौँ, अब बिस्तारै डेभलप हुँदै गयो भने हाम्रो देशले पनि अन्तर्राष्ट्रिय रूपमा एउटा ग्रेड अप गर्नेछ र सूचना प्रविधिदेखि लिएर एआई प्रविधिहरूमा छलाङ मार्दै गयो, विकासको पूर्वाधारमा छलाङ मार्दै गयो भने सायद हाम्रो देशले पनि चान्स पाउला भन्ने आशा राखौँ। किनकि अब अहिले बहुमतको सरकार छ, कमसेकम 5 वर्षमा केही न केही विकास हुन्छ। तर पहिले 2 महिना 4 महिनामा सरकार परिवर्तन हुने भएर कुनै पनि विकास हुन सकेन, प्रविधि भित्रिन सकेन, उद्योग कल कारखाना भित्रिन सकेनन्। हामी परनिर्भर भयौँ, युवाहरू विदेशिने सस्तोमा, अनि युवा भएर ऊ वृद्ध भएर फर्किँदा 20 वर्ष बस्दा पनि उसको लाइफ जीवनको एउटा स्तर उन्नति हुन नसक्ने यस्तो खालको नेपालको एउटा कानुन, नेपालको यो कल्चरले गर्दा हाम्रो देश गरिब हुन पुगेको हो। त्यसैले गर्दा जो देशमा स्रोत साधन छ त्यही स्रोत साधनलाई मल्टिपल रूपले युज गरेर देश विकास गर्न सकोस् अहिलेको सरकारले भन्न चाहन्छु।